इन्डोनेसियाको पपुवामा बस्ने दानी आदिवासी समुदायमा एउटा अनौठो खालको परम्परा छ। उनीहरूले आफ्ना नातेदारका शवलाई ममी बनाएर लामो समयसम्म राख्दछन् र उनीहरूसँगै सुत्न मन पराउँछन्। पपुवाको सुदूर गाउँ बोगीमा सो आदिवासी समुदाय बस्ने गर्दछन्। उनीहरूले आफ्ना पूर्वजको शव सुरक्षित राख्नको लागि एउटा छुट्टै झुपडी बनाएर राख्दछन् र आफू पनि बेला बेलामा त्यहीँ गएर सुत्दछन्। उक्त आदिवासी समुदायका मानिसहरूले पूर्वजको शवलाई कालो धैँसो अर्थात् मोसो लेपन गरेर सुरक्षित संरक्षण गर्दछन्। त्यसरी सुरक्षित राखिएको शवलाई चराका प्वाख, सुँगुरका दाँत तथा अरू विभिन्न खालका चिजले सजाएर राखिन्छ। जुन झुपडीमा ती शवलाई राखिन्छ त्यहाँ आगो बाल्ने गरिन्छ, जसलाई होनाइ भनिन्छ। शवलाई ममी बनाउन अर्थात् सुरक्षित राख्नको लागि पहिले त्यसलाई घाममा सुकाइन्छ, त्यसपछि एउटा गुफामा लगेर लुकाइन्छ। अनि शवलाई तातो धुवाको सम्पर्कमा राखिन्छ र शवका ठाउँ ठाउँमा प्वाल पारेर त्यसभित्रबाट तरल पदार्थ बाहिर निकालिन्छ। उक्त प्रक्रिया पूरा हुनको लागि महिनौसम्म लाग्दछ। दानी आदिवासीहरूको के विश्वास छ भने यसरी पूर्वजनको शवलाई संरक्षित गरेर आफूसँग राख्नाले उनीहरूबाट आशीर्वाद प्राप्त हुन्छ, त्यसबाट समृद्धि र सम्पन्नता बढ्दछ। उनीहरूले शवलाई कुनै भ्रूणलाई जस्तै मोडेर झुपडीमा राख्दछन्। त्यसको रक्षाको लागि मानिसहरू उक्त झुपडीमा हरेक दिन रात कटाउँछन्।